कक्षा ७ सुनाइ पाठ ५ कपालभाती। कपालभाती। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। प्राणायामका विभिन्न प्रकारमध्ये कपालभाती एक हो। यो प्राणायाम गर्दा दुई आँखाका बीच भागमा ध्यान केन्द्रित गरी नाकबाट सास फाल्ने काम गरिन्छ। यस प्रक्रियामा सास फोक्सोमा पस्ने र बाहिर निस्कने हुन्छ। यसमा सास लिने भन्दा फाल्ने प्रयास गर्नुपर्छ। यो प्राणायाम नियमित गर्दा मस्तिष्क सुदृढ हुनुका साथै अनुहारमा तेज बढ्छ। यो प्राणायाम 5 देखि 30 मिनटसम्म गर्न सकिन्छ। यसमा सासको गतिमा निकै ध्यान दिनुपर्छ। कपालभातीमा सास छोड्दा पेटभित्र पस्छ। यो प्राणायाम गर्दा ढाड, कम्मर र गर्दन सिधा राख्नुपर्छ। कपालभाती गर्नाले कफ, दम, एलर्जी, पिनास, छाती, पेट र मस्तिष्क सम्बन्धी रोग क्रमशः हट्दै जान्छन्। मोटोपना, कब्जियत, मधुमेह, अम्लपित्त, मृगौला सम्बन्धी रोगका यस रोगमा यसले निकै फाइदा पुर्याउँछ। मन शान्त, स्थिर र प्रसन्न हुन्छ। यो प्राणायाम गर्नाले हामीमा रहेका नकारात्मक विचार हटाई मनको एकाग्रता बढाउँछ। जीवनलाई सक्रिय र सकारात्मक बनाउन यस प्राणायामले विशेष मद्दत गर्छ। कक्षा ७ सुनाइ पाठ ५ कपालभाती। कपालभाती। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। प्राणायामका विभिन्न प्रकारमध्ये कपालभाती एक हो। यो प्राणायाम गर्दा दुई आँखाका बीच भागमा ध्यान केन्द्रित गरी नाकबाट सास फाल्ने काम गरिन्छ। यस प्रक्रियामा सास फोक्सोमा पस्ने र बाहिर निस्कने हुन्छ। यसमा सास लिने भन्दा फाल्ने प्रयास गर्नुपर्छ। यो प्राणायाम नियमित गर्दा मस्तिष्क सुदृढ हुनुका साथै अनुहारमा तेज बढ्छ। यो प्राणायाम 5 देखि 30 मिनटसम्म गर्न सकिन्छ। यसमा सासको गतिमा निकै ध्यान दिनुपर्छ। कपालभातीमा सास छोड्दा पेटभित्र पस्छ। यो प्राणायाम गर्दा ढाड, कम्मर र गर्दन सिधा राख्नुपर्छ। कपालभाती गर्नाले कफ, दम, एलर्जी, पिनास, छाती, पेट र मस्तिष्क सम्बन्धी रोग क्रमशः हट्दै जान्छन्। मोटोपना, कब्जियत, मधुमेह, अम्लपित्त, मृगौला सम्बन्धी रोगका यस रोगमा यसले निकै फाइदा पुर्याउँछ। मन शान्त, स्थिर र प्रसन्न हुन्छ। यो प्राणायाम गर्नाले हामीमा रहेका नकारात्मक विचार हटाई मनको एकाग्रता बढाउँछ। जीवनलाई सक्रिय र सकारात्मक बनाउन यस प्राणायामले विशेष मद्दत गर्छ। सम्पूर्ण प्यारा विद्यार्थी भाइबहिनी तथा शिक्षक मित्रहरू, यस युटुब च्यानललाई सब्सक्राइब गर्नुका साथै यस शैक्षिक सामग्रीलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहाेला। धन्यवाद।